केपी ओली अपदस्थ हुनुको एउटा कारण चुचे नक्सा हो। चुचे नक्सामा रहेकै लिपुलेख भन्ज्याङबाट इन्डिया र चीनले सीमापार व्यापार गर्ने कुरामा चाहिँ सङ्घाइमा आपत्ति जनाएको हुनाले त्यसबाट रुष्ट भएको चाहिँ इन्डिया अमेरिकासँग पनि मिलेर जेनजी आन्दोलनबाट त्यसलाई चाहिँ रक्तपातपूर्ण बनाउँदै अनि राजीनामा गर्न बाध्य पारेको भन्ने कुरा छ नि। अनि अहिले चर्चा केमा आइरहेछ भने इन्डिया चाहिँ नेपालले त्यो चुचे नक्साको भागलाई हटाउनै पर्छ, पुरानै अवस्थामा आउनुपर्छ भन्ने उनीहरूको माग छ। त्यो चाहिँ अनुमान गरेको कुरा होइन कि त्यो साँचो कुरा हो। र अर्को चाहिँ के छ भने हामी नेपालीले बुझिराखेको कुरा, पत्रकारहरूले पनि बुझ्नुपर्ने कुरा, हामीले अभियान गर्नेहरूले पनि बुझ्नुपर्ने कुरा के भने 100 रुपियाँको नोटमा पृष्ठभूमिमा नेपालको पुरानो नक्सा थियो। अनि प्रचण्ड प्रधानमन्त्री हुँदा एउटा निर्णय भयो मन्त्री परिषदबाट कि त्यो 100 रुपियाँको नोटमा रहेको नेपालको पुरानो नक्साको ठाउँमा अद्यावधिक गरिएको नक्सा, जसलाई चाहिँ सबैले बुझ्ने भाषामा चाहिँ चुच्चे नक्सा भन्छन्, त्यो नक्सा राख्ने भनेर त्यसलाई चाहिँ मन्त्री परिषदले त्यो प्रस्ताव पारित गर्यो र राष्ट्र बैङ्कले अनि टेन्डर आह्वान गर्यो। त्यो टेन्डर चाहिँ अनि जनवादी गणतन्त्र चीनले पार्यो। अनि 33 करोड थान 100 रुपियाँका नोटहरू चाहिँ चीनबाट छापिएर आउँछन् भन्ने भयो। त्यो गएको वर्षको दसैँमै आउनुपर्ने, आएन। यो पटकको दसैँमा आउला भनेर सोचेको आएन। र बाहिर हल्ला के छ भने इन्डियाले यति धेरै दबाब दियो कि नेपाल सरकारले त्यो 33 करोड थान जुन सयको नोटहरू हुन् त्यो छाप्नको निमित्त टेन्डर पारेको भए तापनि त्यसलाई स्थगित गरेको छ भन्ने आएको छ। अब त्यो पुरानो नेपालको नक्सा पनि नराखिकन अथवा नयाँ नक्सा पनि नराखिकन अरू कुनै प्राकृतिक चिन्हहरू राखेर त्यो 100को नोट छापेर आउनु पनि सक्छ। तर तपाईँहरू जस्ता पत्रकारले राष्ट्र ब्याङ्कको गभर्नर कहाँ पुगेर यो नक्साको अवस्था के छ भनेर बुझ्नुपर्ने हो। अब तपाईँहरू भन्नुहोस्, एकपल्ट जानुहोस् र यो विषयमा चाहिँ उत्सुकता राखेको व्यक्तिको हैसियतले म पनि एकपटक चाहिँ गभर्नरलाई भेटेर यो तपाईँहरूले चाहिँ नेपाली जनतालाई कहिलेसम्म पर्खाइमा राख्नुहुन्छ, त्यो नेपालको नक्सा रहेको चाहिँ 100को नोट कहिले आउँछ? किनभने 33 करोड थान भनेको सानो सङ्ख्या होइन कि त्यो 33 करोड भनेको चाहिँ 3 करोड नेपालीका हात हातमा पुग्ने नक्सा के अरे त्यो पैसा हो। र प्रत्येकको चाहिँ नयाँ नोटमा त्यो नयाँ नक्सा देख्दाखेरि अनि मान्छेको दिमागमा के हुने भयो भने नेपालको नक्सा चाहिँ सेट हुने भयो, एउटा बिम्ब बन्ने भयो। त्यो बन्नबाट रोक्नको निमित्त इन्डियाले भरमग्दुर प्रयास गरेको छ र इन्डियाको त्यो प्रयासमा नेपाल सरकार अब गएको चाहिँ भनौँ सरकार भनौँ न केपी ओलीको सरकार, त्यो केपी ओलीको सरकार पनि त्यसमा संलग्न भयो। किनभने उसले चाहेको भए त्यो 100को नोट छापेर पहिले नै आइसक्थ्यो। त्यसकारण राष्ट्रियता हाम्रो नेपालमा विज्ञापन गरिन्छ, खास व्यवहारमा राष्ट्रियतालाई लागू गरेको साह्रै कम पाइन्छ कि।